ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योग दर्शन अनुसार मृत्यु प्रक्रिया। योग दर्शन पतञ्जलि योग सूत्र र सम्बन्धित योगिक परम्परा अनुसार मृत्यु केवल शारीरिक घटना होइन, चेतना र प्रकृति बीचको सम्बन्ध ढिलो ढिलो खुकुलो हुँदै अन्ततः शरीरबाट चेतनाको अलगाव। जीवनको आधार पुरुष र प्रकृति। योग दर्शन विशेषतः पतञ्जलि योग सूत्र र सांख्य कारिकाको दृष्टिकोण अनुसार जीवन दुई आधारभूत तत्त्वको संयोगबाट प्रकट हुन्छ, एउटा पुरुष, अर्को प्रकृति। पुरुष शुद्ध, अविनाशी, निष्क्रिय, साक्षी स्वरूप चेतना हो भने जसमा जन्म, मृत्यु वा परिवर्तन हुँदैन। प्रकृति भने शरीर, मन, बुद्धि, अहंकार, इन्द्रिय तथा सम्पूर्ण भौतिक र मानसिक जगतको मूल कारण हो, जुन निरन्तर परिवर्तनशील छ। जब पुरुष प्रकृतिका उपकरणहरू अर्थात् शरीर, मन, बुद्धिसँग सम्बन्धित देखिन्छ तब जीवित अनुभव, कर्म, सुख, दुःख र सांसारिक जीवनको अनुभव हुन्छ। त्यसैले योग दर्शनमा जीवन भनेको पुरुष र प्रकृतिको अस्थायी संयोग हो। मृत्यु भनेको पुरुषको विनाश होइन, बरु शरीर मनरूपी प्रकृतिसँग रहेको यसको सम्बन्धको अन्त्य हो। योग दर्शनका अनुसार शुद्ध पुरुष सधैँ अविनाशी र अपरिवर्तनीय रहन्छ। परिवर्तन केवल प्रकृतिमा हुन्छ। मृत्यु सुरु हुनु भनेको प्राणको विथड्रल। मृत्यु सुरु हुनु भनेको प्राणको क्रमिक फिर्ता। योग दर्शन अनुसार प्राण शरीरलाई जीवित, सचेत र क्रियाशील राख्ने प्रमुख जीवन शक्ति हो। यो विभिन्न नाडीहरू मार्फत सम्पूर्ण शरीरमा प्रवाहित भई श्वास, स्नायु, इन्द्रिय, मन तथा अन्य जैविक कार्यहरूको समन्वय गर्छ। जब मृत्युको प्रक्रिया सुरु हुन्छ तब प्राणको प्रवाह क्रमशः सन्तुलित हुँदै जान्छ। नाडीहरूमा यसको सञ्चार कमजोर हुन्छ र प्राणको दिशा विशेषतः उदान वायुको प्रभावसँग सम्बन्धित रूपमा परिवर्तन हुन थालेको योगिक साहित्यमा वर्णन पाइन्छ। यससँगै शरीरका विभिन्न प्रणालीहरूले आफ्नो समन्वय गुमाउँदै जान्छ। इन्द्रियहरू निष्क्रिय बन्छन्, चेतना क्रमशः क्षीण हुन्छ र अन्ततः प्राणले शरीरका कार्यहरूलाई व्यवस्थित गर्न छोड्छ। त्यसपछि शरीर केवल चेतनाविहीन भौतिक संरचनाका रूपमा रहन्छ। यो व्याख्या योगिक आध्यात्मिक परम्परामा आधारित हो। आधुनिक चिकित्साले भने शरीर निष्क्रिय हुनुको कारण मस्तिष्क, हृदय र श्वास प्रश्वास प्रणालीको अपरिवर्तनीय कार्य विरामलाई मान्छ, जबकि प्राणको अवधारणा वैज्ञानिक रूपमा प्रत्यक्ष मापन गरिएको छैन। तेस्रो, मनको विथड्रल। मनको क्रमिक फिर्ता। योग दर्शन अनुसार मन शरीर, इन्द्रिय र चेतना बीचको माध्यम हो र मानव अनुभवका विभिन्न तहहरू विशेषतः पाँच कोषको अवधारणा पञ्चकोशसँग सम्बन्धित रूपमा कार्य गर्छ। मृत्युको प्रक्रिया नजिकै जाँदा मनको बाह्य विषयहरूप्रतिको आकर्षण क्रमशः घट्दै जान्छ। स्मरण शक्ति कमजोर हुन सक्छ, बाह्य वातावरणप्रतिको प्रतिक्रिया कम हुँदै जान्छ र इन्द्रियहरू भन्नाले श्रवण, दृष्टि, स्पर्श आदिले बाह्य जानकारी ग्रहण गर्ने क्षमता क्रमशः हराउँदै जान्छ। यौगिक दृष्टिले यो अवस्थालाई प्रत्याहारसँग केही हदसम्म तुलना गरिन्छ, किनकि इन्द्रियहरू बाह्य विषयबाट फिर्ता हुने जस्तो अनुभव हुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण भिन्नता छ। साधनामा हुने प्रत्याहार सचेत, स्वैच्छिक र अस्थायी अभ्यास हो भने जबकि मृत्युको समयमा हुने इन्द्रियहरूको फिर्ता अनैच्छिक, इच्छा विपरीत र जैविक प्रक्रियासँग सम्बन्धित हुन्छ। अन्ततः यौगिक व्याख्या अनुसार मनले शरीरसँगको आफ्नो कार्यात्मक सम्बन्ध पूर्ण रूपमा गुमाउँछ र त्यसपछि शरीर चेतनाविहीन रहन्छ। पाँच कोषको सिद्धान्त मुख्यतः तैत्तिरीय उपनिषदमा वर्णित छ, जबकि प्रत्याहार पातञ्जलि योग सूत्रमा अष्टाङ्ग योगको पाँचौं अङ्गका रूपमा वर्णन गरिएको छ। योग दर्शनमा मृत्युको क्रममा हुने मन इन्द्रियको क्रमिक फिर्ताबारेको व्याख्या विभिन्न यौगिक परम्पराहरूको व्याख्यात्मक परम्परामा आधारित छ। यसलाई आधुनिक वैज्ञानिक निष्कर्षसँग समानार्थी मानिँदैन। चौथो, इन्द्रियहरूको क्रमिक बन्द। इन्द्रियहरूको क्रमिक लय। एक दर्शन अनुसार मृत्युको अन्तिम चरणमा इन्द्रियहरू क्रमशः बाह्य विषयसँगको आफ्नो कार्यात्मक सम्बन्ध गुमाउन थाल्छ।
यस क्रममा श्रवण सुन्ने शक्ति कमजोर हुँदै जान्छ, दृष्टि धुमिल वा निष्क्रिय बन्छ, स्पर्श, स्वाद तथा गन्ध अनुभव गर्ने क्षमता पनि क्रमशः हराउँदै जान्छ। यसको अर्थ इन्द्रियहरूले बाह्य संसारबाट आउने जानकारी मनसम्म प्रभावकारी रूपमा पुर्याउन छोड्छन्, जसका कारण व्यक्तिको बाह्य वातावरणसँगको सम्बन्ध क्रमशः विच्छेद हुँदै जान्छ। योगिक परम्परामा यस अवस्थालाई इन्द्रिय लय अर्थात् इन्द्रियहरूको क्रमिक विलय वा निष्क्रियता भनेर वर्णन गरिन्छ। यो अवधारणा साधनामा हुने प्रत्याहारसँग केही समान देखिए पनि मृत्युको सन्दर्भमा यो स्वैच्छिक ध्यान अभ्यास नभई जीवनको अन्तिम प्राकृतिक प्रक्रियाको व्याख्या हो। आधुनिक चिकित्साशास्त्रले भने यस्तो परिवर्तनलाई मस्तिष्क, स्नायु प्रणाली र इन्द्रिय अङ्गहरूको कार्यक्षमता क्रमशः घट्दै जानु तथा अन्ततः बन्द हुनुका रूपमा व्याख्या गर्छ, जबकि योगले यसलाई चेतना र प्राणको शरीरबाट क्रमिक विच्छेदको दृष्टिले बुझाउँछ। पाँचौँ, बुद्धि र अहङ्कारको विलय। बुद्धि र अहङ्कारको क्रमिक विलय तथा सांख्य कारिकाको दृष्टिकोण अनुसार बुद्धि विवेक, निर्णय र भेद गर्ने शक्ति हो भने अहङ्कारले म, मेरो र व्यक्तिगत पहिचानको अनुभूति गराउँछ। मृत्युको प्रक्रिया नजिकिँदै जाँदा शरीर र मनका कार्यहरू कमजोर बन्दै जाँदा बुद्धिको निर्णय क्षमता र अहङ्कारको शरीरसँगको तादात्म्यता पनि क्रमशः क्षीण हुँदै गएको रूपमा योगिक परम्परामा वर्णन गरिएको पाइन्छ। यस क्रममा म यही शरीर हुँ भन्ने पहिचानको बल कमजोर हुँदै जान्छ र व्यक्तिगत पहिचानको अनुभूति क्रमशः लय हुँदै जान्छ। योगिक भाषामा भन्नुपर्दा अहङ्कारले चेतनामाथिको आफ्नो पकड बिस्तारै गुमाउँदै जान्छ। अन्ततः शरीर, मन, बुद्धि र अहङ्कार प्रकृतिका अङ्ग भएकाले तिनीहरूको कार्य समाप्त हुन्छ, तर पुरुष शुद्ध साक्षी चेतना भने अविनाशी र अपरिवर्तनीय रहन्छ। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा के हो भने योग दर्शनले अहङ्कारको विलयलाई केवल मृत्युको समयमा हुने प्रक्रिया मात्र मान्दैन। पतञ्जलि योगसूत्र अनुसार गहिरो ध्यान, समाधि र आत्मसाक्षात्कारमा पनि अहङ्कारको अतिक्रमण सम्भव हुन्छ। त्यसैले साधनाद्वारा हुने अहङ्कारको लय सचेत र आध्यात्मिक उपलब्धि हो, जबकि मृत्युको समयमा वर्णन गरिने लय जीवन प्रक्रियाको अन्त्यसँग सम्बन्धित दार्शनिक व्याख्या हो। अन्तिम चरण, चेतनाको अलगाव। अन्तिम चरण चेतनाको अलगाव। योग दर्शन अनुसार मृत्युको अन्तिम चरणमा शरीर, इन्द्रिय, मन, बुद्धि र अहङ्कार जस्ता प्रकृतिका उपकरणहरू क्रमशः निष्क्रिय हुन्छ। यससँगै पुरुष शुद्ध अविनाशी र साक्षी चेतना आफ्नो वास्तविक स्वरूपमा रहन्छ। यसकारण योग दर्शनले मृत्युलाई शरीरको अन्त्य मान्छ, चेतनाको अन्त्य होइन। यसलाई रूपकात्मक रूपमा शरीर रूपी आवरणबाट चेतनाको अलगाव भनेर वर्णन गरिन्छ। यद्यपि यहाँ एउटा महत्त्वपूर्ण दार्शनिक भिन्नता बुझ्न आवश्यक छ। कैवल्य र सामान्य मृत्यु एउटै कुरा होइन। सामान्य मृत्युमा योग दर्शनका अनुसार सूक्ष्म शरीर अर्थात् मन, संस्कार, कर्म, बीज आदि जीवसँग रहन्छ र कर्म अनुसार पुनर्जन्मको प्रक्रिया जारी रहन्छ। कैवल्य भन्ने योगको परम लक्ष्य हो, जहाँ पतञ्जलि योगसूत्र अनुसार पुरुषले प्रकृतिसँगको सबै प्रकारको तादात्म्य सधैँका लागि समाप्त गर्छ। यस अवस्थामा पुनर्जन्मको चक्र पनि अन्त्य हुन्छ। यसैले कैवल्य भनेको सेपरेसन भन्नु उपयुक्त हो। तर प्रत्येक मृत्यु नै कैवल्य हो भन्नु योग दर्शनसँग पूर्ण रूपमा मेल खाँदैन। संक्षेपमा यौगिक दृष्टिले यसलाई यसरी भन्न सकिन्छ कि मृत्यु भनेको शरीरसँगको चेतनाको सम्बन्धको अन्त्य, कैवल्य भनेको प्रकृतिसँगको सबै बन्धनबाट पुरुषको अन्तिम र पुरुष पूर्ण स्वतन्त्रता। अर्थात् योग दर्शनमा मृत्यु एउटा सङ्क्रमण हो, जबकि कैवल्य अन्तिम मुक्ति हो। सातौँ, विशेष अवस्था, ज्ञानी योगीको मृत्यु। योग दर्शन अनुसार मृत्यु भनेको शरीर, इन्द्रिय, मन, बुद्धि र अहङ्कार जस्ता प्रकृतिका उपकरणहरू क्रमशः निष्क्रिय हुँदै जानु र शुद्ध चेतनाको तिनीसँगको सम्बन्ध समाप्त हुनु। साधारण व्यक्तिमा यो प्रक्रिया कर्म र प्रकृतिको नियमअनुसार स्वतः घट्ने दार्शनिक वर्णन गरिन्छ, जबकि केही यौगिक परम्पराहरूमा उच्च सिद्ध योगीले पूर्ण जागरुकता र गहिरो समाधिमा प्राणलाई सचेत रूपमा समेट्दै समेट्दै शरीर त्याग गर्ने अवस्थालाई महासमाधि भनेर वर्णन गर्छ।
यो अवधारणा योगिक आध्यात्मिक परम्पराको विश्वासमा आधारित हो र आधुनिक विज्ञानले यसलाई प्रमाणित वा खण्डन गरेको पनि छैन। सरल रूपमा भन्नुपर्दा आयुर्वेदले मृत्युलाई वात, पित्त, कफको गम्भीर असन्तुलनका कारण शरीरको जीवन धारण गर्ने प्रणालीको विघटनका रूपमा व्याख्या गर्छ भने योग दर्शनले मृत्युलाई चेतनाले शरीर, मन, इन्द्रियसँगको सम्बन्ध क्रमशः समाप्त गर्ने प्रक्रियाका रूपमा बुझाउँछ। यी दुवै दृष्टिकोण एकअर्काका पूरक दार्शनिक व्याख्या हुन्, तर आधुनिक चिकित्सा शास्त्रको जैविक व्याख्याभन्दा फरक अवधारणात्मक ढाँचामा आधारित छन्।